धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले अर्थमन्त्री डाक्टर युवराज खतिवडा र गृहमन्त्री रामबहादुर थापासँग छुट्टाछुट्टै छलफल गर्ने निर्णय गरेको छ। समितिको मंगलबार बसेको पहिलो बैठकले दिगो विकास सम्बन्धी कार्ययोजनाबारे जानकारी लिन अर्थमन्त्री खतिवडा र सुशासनको योजनाबारे जानकारी दिन गृहमन्त्री थापासँग छुट्टाछुट्टै छलफल गर्ने निर्णय गरेको हो। संयुक्त राष्ट्र संघ र संविधानमा व्यवस्था गरिए बमोजिम दिगो विकासका लागि सरकारको कार्ययोजनाबारे जानकारी दिन अर्थमन्त्री खतिवडा र सुशासनका विषयमा छलफल गर्न गृहमन्त्री थापासँग छलफल गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य दीनानाथ शर्माले जानकारी दिनुभयो।
एउटा दिगो विकाससँग सम्बन्धित विषयहरूमा यो जो अन्तर्राष्ट्रिय मान्यता पनि छ, संयुक्त राष्ट्रसङ्घको यो चाहिँ सूचकहरू पनि छन्, त्यसपछि हाम्रो आफ्नो संविधानले व्यवस्था गरेको पनि छ। त्यसमा चाहिँ विज्ञहरू अध्ययन अनुसन्धान गरेका विज्ञहरू पनि हामीसँग चाहिँ हुनुहुन्छ र यो दिशातिर काम गरिरहनु भएको छ। उहाँहरू समेतको र विशेष गरी यसमा चाहिँ दिगो विकासको बारेमा योजनाकार हाम्रो योजना आयोगमा बस्दाखेरिदेखि नै अहिलेसम्म पनि हाम्रो स्वयं यही राष्ट्रिय सभाको सदस्य मान्य मन्त्री अर्थमन्त्रीज्यू हुनुहुन्छ। अर्थमन्त्रीज्यू र योजना आयोग समेतको एउटा चाहिँ नि यो दिगो विकास सम्बन्धित छलफलमा केन्द्रित भएर एउटा बैठक राख्ने, आगामी बैठक हाम्रो उहाँहरू समेत योजना आयोगका प्रतिनिधिहरू र अर्थमन्त्रीज्यू हाम्रै चाहिँ राष्ट्रिय सभाको सदस्य समेत बसेर हामी छलफल गरेर यो विषय के हो, लक्ष्य के हो, कसरी जाने योजना छ सरकारको र हाम्रो चाहिँ भूमिका चाहिँ त्यहाँनिर के हुन्छ र हामीले चाहिँ कहाँबाट भूमिका निर्वाह गर्ने भन्ने आइडियाहरू चाहिँ बनाउनुको लागि यो एउटा महत्त्वपूर्ण विषय हुन्छ। यो सचिवालयले यो एउटा चाहिँ काम एउटा बैठकको आयोजना यतिखेर अर्थमन्त्रीज्यू यतिखेर अमेरिका हुनुहुन्छ, सायद उहाँ भर्खर एक दुई दिनपछि आउनुहुन्छ। आएपछि समय लिएर उहाँहरूसँग समय लिएर एउटा चाहिँ बैठक चाहिँ बसाल्ने। दोस्रो यो सुशासनको विषय गृह मन्त्रालयसँग जोडिएको, गृहमन्त्री पनि हाम्रै राष्ट्रिय सभाको सदस्य हुनुभएको हुनाले गृहमन्त्री समेत स्टेक होल्डरको एउटा चाहिँ बैठक सुशासन सम्बन्धमा अहिलेसम्म के काम भइरहेको छ, सूचकहरू छ, स्थिति के छ, के अवस्था छ, यस विषयमा जानकारी गर्नको लागि एउटा बैठक अर्थमन्त्री समेतसँगको एउटा बैठक राख्ने। यो दुईटा बैठक हामी चाहिँ गर्दै गर्दा अनि हाम्रो चाहिँ कार्ययोजनाहरू पनि, कार्यतालिकाहरू पनि, आगामी दिनमा अगाडि जाने कार्ययोजनाहरू पनि, कार्यतालिकाहरू पनि सँगसँगै बनाएर लिएर जाने।
बैठकमा समितिका सदस्यहरूले संयुक्त राष्ट्र संघको दिगो विकास सम्बन्धी सूचक र नेपाल सरकार आफैले पनि बनाएको सूचक अनुसारको कामलाई अघि बढाउन आवश्यक छलफल गर्न अर्थ मन्त्रालय र गृह मन्त्रालयसँग छलफल गर्न आवश्यक हुने धारणा राख्नुभयो।
के एचिभ गर्ने भन्ने एउटा चाहिँ मार्गदर्शन गरेको छ, त्यो एकातिर छ। अर्कोतिर दिगो विकास लक्ष्यसँग भएका कतिपय कुराहरू हाम्रो संविधानमै पनि सूचीकृत भएर आएका छन्। मलाई चाहिँ राष्ट्रिय योजना आयोगले अहिलेसम्म, किनभने यसको फोकल पोइन्ट भनेको राष्ट्रिय योजना आयोग हो, अलिकति हामीलाई फेसिलिटेट गर्न, अगाडि बढ्न फेसिलिटेट गर्नको लागि चाहिँ अर्को मिटिङमा कुन मिटिङमा हुन्छ, राष्ट्रिय योजना आयोगबाट अहिलेसम्म हामीले दिगो विकास लक्ष्यलाई अचिभ गर्नको लागि के कस्ता तयारीहरू गरेका छौँ, किनभने दिगो विकास लक्ष्यका सूचकहरू छन्, त्यो सूचकहरूमा चाहिँ नेपालले आफ्नै सूचकहरू बनाएको छ, हामी कहाँ छौँ कहाँ पुग्छौँ भनेर नेपालको आफ्नो सूचकहरू छ, त्यो सूचकहरू कहाँ कसरी हामीले चाहिँ अचिभ गर्दैछौँ त्यो विषयमा र त्यसपछि सम्बन्धित कुन सूचकको लागि कुन मन्त्रालयको कुन विभाग जिम्मेवार छ, त्यसको रिपोर्टिङ मेकानिजम के छ, यो सबै विषयमा एकचोटि चाहिँ अलिकति अपडेट गराउनको लागि राष्ट्रिय योजना आयोगलाई निमन्त्रणा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
हामीले विद्यमान अभ्यासका शासनहरूलाई हेरौँ, सुधारात्मक छ। अब सुशासनतर्फ मुलुक गइसकेको अवस्था मेरो आफ्नोमा चाहिँ अझै लाग्दैन। प्रशासन सुधारदेखि लिएर हरेक कुरामा हेर्दाखेरि मुलुक एउटा सुधारात्मक दिशातिर गएको हुनाले अझै चाहिने यो समितिले हाम्रो चाहिने शासन प्रणालीलाई सुधारात्मक कसरी गर्न सकिन्छ भन्ने एउटा अहम प्रश्न होला। त्यसपछिको विकासको अवधारणालाई हेर्दाखेरि परम्परागत विकासको सोचाइहरू जुन छ त्यो मेन्टल नै चेन्ज गर्नुपर्ने अहिलेको अवस्था हो।
समितिका सदस्यहरूले दिगो विकास र सुशासन सम्बन्धी सरकारको कार्ययोजना जानकारी लिएपछि मात्रै समितिको कार्ययोजना बनाउन र उपयुक्त हुने धारणा पनि राखेका थिए। दिगो विकास तथा सुशासन समितिको कार्यक्षेत्रभित्र नेपाल सरकारले अख्तियार गरेको दिगो एवं सन्तुलित विकास र सुशासन प्रवर्धन सम्बन्धी विषय रहेका छन्।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।